लिभरपुलले 30 वर्षपछि प्रिमियर लिगको उपाधि चुम्न योगदान गरेका सादियो माने फुटबल जगतमा अपरिचित नाम होइन, तर उनले फुटबलमा परिचय बनाउन निकै सङ्घर्ष गर्नु पर्यो। जब African football of the year 2019मा विजेता बनेपछि सादियो माने एकाएक चर्चित स्टार बने। एकपटक लेस्टर सिटी विरुद्ध खेल खेल्नको लागि सन् 2019 को डिसेम्बर 27मा फुटबलर सादियो माने किङ पाउडर रङ्गशालामा प्रवेश गर्दै थिए। त्यस क्रममा कसैले लिएको तस्बिरमा मानेले चर्केको आइफोन 11 चलाइरहेको प्रष्टैसँग देखियो। उक्त खेलमा मानेको टिम लिभरपुल 4-0 ले विजयी भएको थियो, तर खेलभन्दा बढी चर्चा भने मानेको चर्केको आइफोनको भयो। त्यतिबेलै वार्षिक 11.5 मिलियन पाउन्डमा लिभरपुलमा अनुबन्धित मानेले चर्किएको फोन चलाउनुको पछाडिको कारण खोजी भयो अनि विभिन्न अनुमान र चर्चाहरू भए। कतिपय उनका फ्यानहरू त मानेलाई नयाँ आइफोन किनिदिन तयार भए, तर उनले नयाँ फोन नकिन्नुको पछाडि कारण छुट्टै थियो। उक्त आइफोन मानेलाई लिभरपुलका टिममेट जर्गिन्होले दिएका थिए। एक त उपहार, त्यसमाथि चलिरहेको। त्यसैले त माने चाहन्थे काम दिउन्जेल फोन प्रयोग गर्ने। वार्षिक करोडौं डलर कमाउने मानेले यति धेरै मितव्ययी हुनुको पछाडिको कारण भने अर्कै छ, त्यो हो उनको विगत। आफू 7 वर्षको हुँदा स्वास्थ्य उपचार नपाएको कारण पिता गुमाएको मानेले आफ्नै गाउँमा अस्पताल बनाउनको लागि 5 लाख पाउन्ड खर्च गरे। मलाई अझै याद छ, गाउँमा अस्पताल नभएको कारण मेरो बहिनी घरमै जन्मिएकी हुन्। यो वास्तवमै जो कोहीको लागि खराब अवस्था हो। मानेले निर्माण गरेको प्रस्तुति सेवा सहितको अस्पताल 2021 को जुनदेखि सञ्चालनमा आइसकेको छ। त्यस्तै उनले कोभिड महामारी फैलिएसँगै सेनेगल सरकारलाई 41,000 पाउन्ड सहयोग गरेका थिए। सेनेगलको दुर्गम गाउँ बम्बालीमा सामान्य परिवारमा जन्मिएर अहिले राष्ट्रको गौरव बनेका मानेले स्टारडम त्यसै बनाएका होइनन्। उनको शब्दमा यसका निम्ति मानेले धेरै त्यागहरू गरेका छन्। आर्थिक अभाव हुँदा मानिसको बाल्यकाल कस्तो हुन्छ त्यो सबैलाई थाहा छ। बाबुआमाले स्कुल पठाउन नसक्दा कति पीडा हुन्छ त्यो मानेलाई राम्रोसँग थाहा छ। मेरो बाबुआमासँग मलाई विद्यालय पठाउने पैसा हुँदैन थियो। उनी विगतका दिन सम्झन्छन्। म 3-4 वर्षको हुला, जति बेला पनि बलसँगै हुन्थे र बाटोमा बच्चाहरू आउने कल्पना गरिरहन्थे। जब उनीहरू आउँथे म उनीहरूसँगै खेल्न थाल्थे। उनले यसरी नै बाटोमा फुटबल खेल्न सुरु गरे। गाउँमा स्वास्थ्य चौकी नहुँदा उपचार नपाएर 7 वर्षकै उमेरमा मानेले बुवा गुमाएका थिए। मानेका बुवाले उनलाई धर्मगुरु बनाउन चाहन्थे, त्यसैले उनलाई खेल प्रतिबन्ध समेत लगाए, तर खेलबाटै कमाएर उनले त्यहाँ अहिले अस्पताल बनाइसकेका छन्। मेरो बुवा उपचार नपाएर बित्नु भएको थियो। मेरो गाउँको बासिन्दाको ज्यान बचाउन मैले अस्पताल बनाएँ। अस्पताल र विद्यालय बनाउन मोटो रकम खर्चिएका मानेले भने। मैले भोक भोकै खाली खुट्टा फुटबल खेलेको छु। पढ्ने उमेरमा विद्यालय जान पाइन, त्यसैले म मानिसहरूलाई सहयोग गर्न चाहन्छु अनि गरिबहरूको भोक मेटाउन र लाज ढाकिदिन चाहन्छु, एक अन्तर्वार्ताको क्रममा मानेले भनेका छन्। मानेले आफ्नो जन्मस्थान बाम्बलीमा 2,50,000 पाउन्ड खर्चेर माध्यमिक विद्यालय पनि बनाएका छन्। त्यसका साथै बाम्बली स्कुलका जेहेन्दार विद्यार्थीलाई उनले निशुल्क ल्यापटप र 400 अमेरिकी डलर समेत सहयोग गर्दै आइरहेका छन्। मानेले चरम गरिबीले पिल्सिएका स्थानीयलाई आर्थिक सहयोग पनि गर्दै आइरहेका छन्। सेनेगलका अत्यन्तै गरिब क्षेत्रका मानिसहरूका लागि उनले महिनाको 70 युरो दिने गर्छन्। मलाई कुनै विलासी कार, आकर्षक घर र व्यक्तिगत विमानहरू आवश्यक छैनन्। जिन्दगीमा मैले जे पाएँ त्यसबाट थोरै भए पनि मेरा मानिसहरूले पाउन् भन्ने चाहन्छु म, माने भन्छन्। सन् 1998मा मानेले पहिलो पटक विश्वकप फुटबल टिभीमा हेर्ने मौका पाए। त्यसबाटै उनमा फुटबलप्रतिको भूत सवार भएको थियो। बुवा बितेपछि स्थानीय साथीहरू भेला पारेर मानेले भोगटेलाई फुटबल बनाएर खेल्थे अनि सबैले मानेले उत्कृष्ट खेलेको भनेर प्रशंसा गर्थे। त्यसपछि फुटबलप्रतिको आफ्नो मोहबारे उनले काकालाई सुनाए। मानेको कुरामा विश्वस्त हुँदै उनको काकाले गाउँबाट राजधानी जाने अनुमति दिए। सन् 1998 को विश्वकप खेल हेरेपछि गाउँमा म साथीहरूसँग फुटबल खेल्थेँ। सबैले मेरो खेलको तारिफ गर्थे। परिवार भने मलाई धर्मगुरु बनाउन चाहन्थ्यो। फुटबलप्रतिको मेरो मोहबारे काकालाई सुनाएपछि उनले गाउँ छाडेर राजधानी जाने अनुमति दिए। त्यसपछि बम्बालीका गाउँलेले मलाई चन्दा उठाएर सहर पठाए।
मानेले विगत स्मरण गर्दै भनेका थिए। 15 वर्षको उमेरमा फुटबलमा भविष्य खोज्न उनले गाउँ छोड्ने निधो गरे। आफ्नो खेल कौशल देखाउन उनले 800 किलोमिटरको यात्रा तय गरेर गाउँ छाडेका थिए। अन्ततः माने सफल भएर मात्रै गाउँ फिरे। उनको फुटबल यात्रा स्थानीय जेनेरेसन फुट नामक क्लबबाट भएको थियो। त्यहाँबाट उनले लिग खेल्ने अवसर पनि पाए। स्थानीय क्लबबाट 90 खेल खेल्दा मानेले 131 गोल गरेका थिए। स्थानीय क्लबबाट लिग खेल्दै गर्दा उनी फ्रान्सेली फुटबल क्लबको आँखामा परे। सेनेगलको क्लब जेनेरेसन फुटसँग फ्रान्सेली क्लबको सम्बन्ध राम्रो थियो। त्यही सम्बन्धको आधारमा मानेको अन्तर्राष्ट्रिय फुटबल यात्रा तय भएको थियो। फ्रान्सेली क्लब मेजबाट खेलिरहेका मानेलाई अस्ट्रियाको क्लबले आँखा लगायो। मेजका अध्यक्ष बर्नार्ड सारिनले मानेको मूल्य 40 लाख युरो तोके। अन्तर्राष्ट्रिय क्लब आरबी साल्जबर्गले मेजको प्रस्ताव स्वीकार गर्यो। मेजले आफूलाई बिक्री गरेपछि माने खुबै रोए। त्यस क्षण स्मरण गर्दै उनले भनेका छन्, फुटबलमा मेरो व्यावसायिक यात्रा मेजबाटै सुरु भएको थियो। जब क्लबले मलाई अस्ट्रिया जानै पर्छ भन्यो, म खुबै रोएँ। अस्ट्रिया मेरो लागि सम्पूर्ण रूपमा नौलो थियो। मेज मेरो दोस्रो घर थियो, उनले भने। सन् 2012 देखि मानेले आरबी साल्ज मार्फत अस्ट्रेलियन बुन्डेसलिगा खेल्न थाले। त्यहाँबाट 87 खेल खेलेका मानेले 45 गोल गरे भने उनको सहयोगबाट क्लबले 32 गोल जोड्यो। आरबी साल्जमा देखाएको प्रदर्शनबाट साउथ एस्टम लोभियो। सन् 2014मा साउथ एस्टमले मानेलाई 1 करोड पाउन्डमा भित्र्यायो। मानेले साउथ एस्टमबाट पहिलो पटक इङ्ग्लिस प्रिमियर लिगमा डेब्यू गरे। साउथ ह्याम्पटनमा रहँदा उनको एउटा रेकर्ड निकै गजबको छ। 2014-15 को सिजनको अन्तिम खेल थियो। 2 मिनट 56 सेकेन्डमा मानेले 3 गोल गरेर एस्टन भिल्ला विरुद्ध 6-1 को जित निकाले। अहिलेसम्म पनि उनले सबैभन्दा छोटो समयमा गरेको ह्याट्रिकको रेकर्ड तोडिएको छैन। त्यसको अर्को वर्ष उनले लिभरपुललाई हराउन 2 गोल गरे भने म्यान्चेस्टर सिटीलाई हराउन ह्याट्रिक गरेका थिए। सन् 2015-16मा प्रिमियर लिगमा उनले व्यक्तिगत 15 गोल गर्दै क्लबको 9 गोलको निम्ति सहयोग गरेका थिए। यसपछि साउथ एस्टमका लागि उनले देखाएको कौशलबाट लिभरपुल लोभियो। सन् 2016मा मानेलाई 3 करोड 40 लाख युरोमा भित्र्यायो लिभरपुलले। बेतोड प्रदर्शन देखेर लिभरपुलले उनको लागि 34 मिलियन डलर खर्च गरेको थियो। यससँगै सेनेगलको गरिबी छिचोल्दै फुटबलमा भविष्य खोज्दै आएका माने संसारको सबैभन्दा महँगा अफ्रिकन खेलाडीको रूपमा दर्ज भए। त्यसपछि लिभरपुलबाट उनले एफए कप, च्याम्पियन्स लिग र प्रिमियर लिगको उपाधि पनि जिते। त्यस्तै उनले त्यहाँबाट इएफए कप, क्लब विश्वकप र युएफए सुपर कप पनि जितेका थिए। उनले ती सबै प्रतियोगितामा 120 गोल गरे। सन् 2016 को सिजनमा उनले आर्सनल विरुद्धको खेलमा लिभरपुलबाट डेब्यू खेलमै गोल गरेका थिए। त्यसपछि फुटबलमा मानेले पछाडि फर्केर हेर्नु परेन। लिभरपुलको 8 गोल मानेको सहयोगमा भएको थियो भने उनले व्यक्तिगत 13 गोल गरेका थिए। त्यस्तै 2016मा माने प्लेयर अफ the season समेत घोषित भए। फुटबल पछि परोपकारी कार्यमा क्रियाशील मानेले 2020मा सेक्रेट्स अवार्ड पनि प्राप्त गरे। उक्त अवार्ड 1980 को सैनिक तानाशाह विरुद्ध आन्दोलनमा सक्रिय ब्राजिलियन फुटबलर सेक्रेट्सको नाममा स्थापना गरिएको थियो। सेनेगलको राजधानी डकारबाट 400 किलोमिटर टाढा बाम्बलीमा 1992मा जन्मिएका माने 15 वर्षको उमेरमा घर छाडेका थिए। 2016 को सिजनमा लिभरपुल पसेसँगै माने, सलाह र ब्राजिलियन रोबर्टो फिर्मिनोको अग्रपन्थीमा क्लबको दबदबा सुरु भएको हो। क्लबमा उत्कृष्ट प्रदर्शनसँगै 2022 को जुनमा 6 वर्ष लामो लिभरपुल यात्रा टुङ्ग्याउँदै उनी बायर्न म्युनिकमा लागे। जर्मन च्याम्पियनसँग 3 वर्षको लागि सम्झौता गरेका भए पनि नोभेम्बरमा घाइते भएपछि 3 महिना मैदान बाहिर बसे। उपचारपछि उनी फेरि खेलमा फर्किएका थिए, तर अप्रिल 13मा टिममेटलाई ड्रेसिङ रुममा मुक्का हानेको रिपोर्टपछि ब्रायनले उनलाई जरिवाना सहित निलम्बन गरेको थियो। मानेले दुई पटक अफ्रिकन वर्ष खेलाडीको उपाधि जितिसकेका छन्, पहिलो पटक 2019 र 2022मा। माने उक्त उपाधि पाउने सेनेगलका दोस्रो खेलाडी हुन्। मानेको उत्कृष्ट प्रदर्शनसँगै सेनेगलले पहिलो पटक 2022 को अफ्रिकन कप अफ नेसन उपाधि पनि चुमेको थियो। फाइनलमा इजिप्टलाई पराजित गर्दा मानेले नै पेनाल्टी सुटआउटमा विजयी गोल गरेका थिए। सन् 2019मा उनले सेनेगलको राष्ट्रिय टोलीबाट अफ्रिकन कप अफ नेसन खेले, तर फाइनलमा अल्जेरियासँग सेनेगल 1-0ले स्तब्ध बन्यो। तर सन् 2022मा उनले सेनेगललाई अफ्रिकन कप अफ नेसनको उपाधि दिलाएरै छाडेका थिए। सन् 2022मा मानेलाई बायर्न म्युनिखले 3 करोड 60 लाख युरोमा भित्र्याएको थियो। माने अफ्रिकन खेलाडीहरूमध्ये महँगा खेलाडी त हुन् नै, आफूले आर्जन गरेको सम्पत्ति राष्ट्रलाई सहयोग पनि गरिरहेका छन्।